शिरहरू तपाईँलाई धन्यवाद गर्छ। साँच्चै हो प्रभु येशू, प्रभु अरू कुनै नाउँ पनि छैन, तपाईँको नाउँ जस्तो अरू कुनै नाउँ पनि छैन। हामीलाई छोड्नुहुन्न। जब हामी हराउँदछौँ, ओ परमेश्वर, तपाईँ हामीलाई खोज्न निम्ति आउनुहुँदछ। तपाईँले हामीलाई कति धेरै वास्ता गर्नुहुँदछ येशू, धन्यवाद दिँदछु।
र वचनको लागि प्रार्थना भएको छ, त्यसकारण हामी सोझै प्रभुको वचनलाई हेर्न लागेका छौँ। अनि आज मैले के बोल्नुपर्ने हो भन्ने कुरालाई मैले स्मरण गरिराखेको थिएँ र एकजना प्रभुको जन है ले हिजो बेलुकी म मेरो छोरालाई यसो हेर्न जाँदाखेरि उहाँले के कुराहरू बोलिराख्नु भएको रहेछ, अनि त्यसले पनि मलाई आशिष भयो। रिक राइनर भन्छ। अनि उहाँले के भन्नुहुँदै थियो भनेदेखि चाहिँ बाइबलमा बप्तिस्माको बारेमा चाहिँ 23 पल्ट जस्तो मात्रै लेखिएको छ अरे, तर बप्तिस्माको विषयमा चाहिँ मान्छेले धेरै प्रकारको वाद विवाद गरिरहन्छ। अनि उहाँले भन्नुभएको रहेछ कि कसरी यो प्रभु भोजको कुरालाई चाहिँ झन्डै 28 पल्ट जस्तो लेखेको छ, त त्यसमा पनि मान्छेको धेरै तर्क वितर्क हुन्छ अरे। तर वरदानको विषयमा चाहिँ बाइबलमा झन्डै 103 पल्ट जस्तो चाहिँ लेखेको छ अरे, अनि जसलाई चाहिँ कतिचोटि हामीले ध्यानै दिँदैनौँ भनेर भनिराख्नु भएको रहेछ। अनि मैले विचार गर्दै थिएँ आज मैले बोल्ने कुरा चाहिँ के हो भनेर प्रभुसँग एकदमै प्रार्थना गरिरहेको थिएँ। अनि मलाई यस्तो लाग्यो कि आज मैले बोल्नुपर्ने कुरा चाहिँ वरदान, बुलाहाट, वरदान अनि सेवकाईहरू है, कलिङ, गिफ्ट्स एन्ड मिनिस्ट्रिज भन्ने विषय लिएर तपाईँहरूको विषयमा वचनको सेवकाई गर्न चाहिराखेको छु है। र ताकि प्रभुले अनुग्रह गरून् कि तपाईँहरूको जीवनमा प्रभुले प्रशस्त आशिष दिएको होस्। मैले एउटा घटनालाई पढ्दै थिएँ। स्कटल्यान्डको एकजना मिसनरी रबर्ट मफेट भन्ने एकजना व्यक्तिले चाहिँ यो हितोपदेश 8:4 पदलाई उहाँले एउटा जग्गामा प्रचार गर्नका लागि साउथ अफ्रिकाको एउटा ठाउँमा प्रचार गर्नलाई जानुभएछ। अनि यो हितोपदेश 8:4 अघि बन्नुले हामीलाई पढेर सुनाइदियो। अनि त्यो भागबाट चाहिँ उहाँले प्रचार गर्छु भनेर जानुभयो अरे। अनि उहाँले सोच्नु भएको रहेछ कि आज चाहिँ म चाहिँ सेवकाईको लागि, प्रभुको लागि को सेवकाईमा आउने भन्ने विषयमा चाहिँ म साउथ अफ्रिकामा गएर म चाहिँ विषयमा प्रचार गर्छु भन्ने एउटा मनमा निर्णय लिएर उहाँ जानुभएको रहेछ। अनि अङ्ग्रेजीमा यसो लेखेको छ, to you O man I call and my voice is the sons of man.
यहाँनिर 4 भन्छ, हे मानिस हो, म तिमीहरूलाई हपारिरहेको छु, वास्तवमा मैले तिमीहरूलाई बोलाइरहेछु हुनुपर्ने हो है। म सबै मानिसहरूलाई बिन्ती गर्दछु। परमेश्वरले सबै मानिसहरूलाई बोलाइराख्नु भएको छ अनि उहाँको सेवकाईको लागि पनि बोलाइराख्नु भएको छ भनेर उहाँले वचनबाट बोल्नको लागि प्रेरणा बोकेर उहाँ साउथ अफ्रिकामा जानुभएछ। भरे त्यहाँ जाँदाखेरि त आमा दिदीबहिनी मात्रै रहेछ, दाजुभाइ त कोही पनि छैन अरे। अनि कस्तो कस्तो पनि लाग्यो अरे उसलाई है, यहाँ त अब आमा दिदीबहिनी मात्रै रहेछ भनेर सोच्यो अरे। र पनि अब प्रभुले दिएको वचन हो, कता कता शङ्का पनि गर्दै है, हो कि होइन, अब प्रभुले नै बोल्नु भएको हो कि होइन, अनि उहाँले प्रचार गर्नुभएछ। अनि त्यो सभामा चाहिँ एकजना केटो चाहिँ त्यो सेवामा चाहिँ कतिवटा गिटार कि इन्स्ट्रुमेन्ट्स, म्युजिकल इन्स्ट्रुमेन्ट चाहिँ बिग्रेको कारणले बनाउनुको लागि चाहिँ एउटा जवान केटा त्यहाँ आउनुभएको रहेछ। अनि त्यो सभामा त्यो जवान केटा पनि बस्नुभयो अरे। अनि उहाँले चाहिँ यो हितोपदेश 8:4 लिएर चाहिँ उहाँले अब प्रभुले जे दिएको थियो त्यो बताउनु भयो अरे। प्रभुको मिनिस्ट्रीको लागि, प्रभुको बुलाहटमा को आउने, आज प्रभुको लागि को आउने भनेर उहाँले प्रचार गर्नुभयो अरे। कता कता माइन्डमा त हुँदै थियो अरे, खालि आमा दिदी मात्रै छ, के हो यो भनेर सोच्दै थियो अरे। तर पनि उसलाई प्रभुले दिएको कुरा चाहिँ उहाँले बोलेर छाड्नुभयो। त्यो सभामा चाहिँ बुलाहट गर्दाखेरि त्यो जवान केटाले आफैलाई म मिसनरी हुन्छु भनेर आफैलाई समर्पण गर्नुभएछ त्यो सभामा। अनि पछिबाट चाहिँ साउथ अफ्रिकाको एकदमै दुर्गम ठाउँहरू जहाँनिर सुसमाचार पुगेको छैन, जहाँनिर सुसमाचार लानु पनि साह्रो पर्छ, त्यहाँनिर चाहिँ त्यो केटोले एकदमै अगाडि बढेर प्रचार गर्नुभयो। अनि उहाँको नाम चाहिँ डेभिड लिभिङस्टोन अरे। अनि जो चाहिँ प्रख्यात डेभिड लिभिङस्टोन जसद्वारा चाहिँ साउथ अफ्रिकामा प्रभुले शक्तिशाली काम गर्नुभयो। आज म तपाईँलाई यो बुलाहटको बारेमा केही कुराहरू बताइरहेको छु। मत्ती 22:14 भन्छ, हामी सबैलाई परमेश्वरले बुलाहट दिनुभएको छ, हामी सबैको जीवनमा कलिङ छ है। मत्ती 22:14 म पढ्दैछु है त। यहाँ यसरी भन्छ, किनभने बोलाएका धेरै छन् तर चुनिएका थोरै मात्र हुन्छन् भन्छ। बोलाउनु त सबैलाई परमेश्वरले बोलाउनु भएको छ अरे। रोमी 8:28 हेर्दाखेरि परमेश्वरले चाहिँ तपाईँ नि मलाई एउटा उद्देश्यसँग बोलाउनु भएको छ अरे। कलिङ विथ पर्पोज भन्छ। परमेश्वरले एउटा उद्देश्य लिएर तपाईँ नि मलाई बोलाउनु भएको छ है। रोमी 8:30 हेर्दाखेरि चाहिँ तपाईँ नि मलाई परमेश्वरले धर्मी हुनको लागि पनि बोलाउनु भएको छ अरे। उहाँको लागि एउटा राइचियस प्रभुको धर्मी गणनामा परमेश्वरले ल्याउनु भएको छ अरे। अनि पहिलो थेसलोनिकी 5:24 अनुसार तपाईँ नि मलाई विश्वास योग्य हुनको लागि बोलाउनु भएको छ अरे परमेश्वरले, फेथफुल हुनको लागि पनि है। परमेश्वरले तपाईँ नि मलाई एउटा विश्वासयोग्य जीवन जिउनको लागि पनि प्रभुले बोलाउनु भएको छ अरे है। अनि पहिलो कोरिन्थी 7:17 अनुसार चाहिँ तपाईँ नि मलाई परमेश्वरले दिएको बुलाहटलाई चाहिँ थामिराख्नुपर्छ अरे। परमेश्वरले जे बुलाहट दिनुभएको छ त्यो बुलाहटलाई चाहिँ हामीले गुमाउनु हुँदैन अरे, त्यो बुलाहटलाई चाहिँ हामी थामिराख्नुपर्छ अरे है। अनि दोस्रो पत्रुस 1:10 अनुसार चाहिँ तपाईँ नि मेरो जीवनमा चाहिँ सिद्ध हुनको लागि, पवित्र हुनको लागि परमेश्वरले तपाईँ अनि मलाई बोलाउनु भएको छ। आज तपाईँले मेरो जीवनमा बोलाउनु भएको कारण चाहिँ तपाईँ अनि मलाई चाहिँ यीशु जस्तै पर्फेक्ट हुन उहाँले हामीलाई बुलाहट दिनुभएको छ। अनि पहिलो कोरिन्थी 1:26 अनुसार चाहिँ है कमजोरहरूलाई, मूर्खहरूलाई पनि परमेश्वरले बोलाउनु भएको छ अरे। म यसो विचार गर्दै थिएँ है, परमेश्वरले एकदमै स्मार्ट स्मार्ट मान्छेलाई मात्रै बोलाउनु भएको हो क्या हो भन्दा त होइन रहेछ। बाइबलमा त दुर्बलहरूलाई, कमजोरहरूलाई पनि परमेश्वरले बोलाउनु भएको छ अरे। अनि भन्छ कि है मूर्खहरूलाई पनि परमेश्वरले बोलाउनु भएको छ अरे। अनि रोमी 11:29 चाहिँ म तपाईँलाई पढ्न मन पर्यो है। रोमी 11:29 तपाईँ जानुभयो भने यहाँ ब्युटिफुल कुरा तपाईँले पाउनुहुन्छ है। रोमी 11:29 म पढ्दैछु, किनभने परमेश्वरका वरदान र बोलावट अपरिवर्तनीय छन्। Gifts and callings are unchangeable भन्छ है। परमेश्वरले तपाईँ मलाई जे कुराको लागि बोलाउनु भएको छ त्यो चाहिँ परमेश्वरले कहिले पनि परिवर्तन गर्नुहुन्न। त्यो बुलाहट जो परमेश्वरले तपाईँ मेरो जीवनमा राख्नुभएको छ त्यो बुलाहट चाहिँ उहाँले तपाईँ मेरो जीवनमा पुरा गर्नु नै हुन्छ है। यसकारण हामीले त्यो कुरालाई एकदमै हामी याद गरौँ। म यहाँ वर्सिप हुँदै गर्दाखेरि यर्मियाको कुरा याद आयो अनि म तपाईँलाई त्यो यर्मियाको बुलाहटलाई पनि अलिकति म तपाईँलाई छोइदिन्छु है त है। त्यहाँ तपाईँले आफ्नो यर्मयाको 1 अध्यायमा तपाईँ जानुभयो भने त्यहाँनिर यर्मयाको बुलाहटको कुरा लेखेको छ। अनि इन्ट्रेस्टिङ छ यर्मयाको बुलाहट है, तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ है। यर्मयाको 1 अध्यायमा हामी जाउँ अनि त्यहाँको एउटा भागहरू म पढिराखेको छु है त। यर्मयाको 1 अध्याय त्यसको 4 देखि पढ्दैछु। परमप्रभुको यो वचन म कहाँ आयो, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनेको छु, त जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ भन्छ है। हेर्नुहोस्, आमाको गर्भमा हुँदा नै यर्मयालाई चाहिँ परमेश्वरले भन्छ मैले तँलाई चिनिसकेको छु है। पेटमा हुँदा नै, गर्भमा हुँदाखेरि नै परमेश्वरले भन्नुहुन्छ म तँलाई चिनिसकेको छु। त जन्मनभन्दा अघि नै, यतिसम्म जन्मिनुभन्दा पनि अघि अरे मैले तँलाई अलग गरेँ, सेट एपार्ट। परमेश्वरको लागि एउटा अगमवक्ताको रूपमा चाहिँ परमेश्वरले अघिबाट नै यर्मयालाई उहाँले अलग गर्नुभयो। आज तपाईँ नि मलाई पनि याद गर्नुपर्ने, हाम्रो बुलाहट पनि यस्तै नै छ वास्तवमा। तपाईँ नि मलाई पनि परमेश्वरले आमाको गर्भमा हुँदा नै होइन, बाइबलले अर्को अंशमा यसो भन्छ, प्रिडेस्टाइन भन्छ नि, परमेश्वरले अघिबाट नै तपाईँ नि मेरो लागि सोच्नु भएको छ, विचार गर्नुभएको छ। त जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ। परमेश्वरले तपाईँ नि मलाई के कुराको लागि अलग गर्नुभयो त्यो अघिबाटै अलग गर्नु। अचानक उहाँले, हामी फ्लुक सर्ट भन्छौँ त्यस्तो होइन, उहाँले अघि नै प्लान गर्नुभएको छ, योजना बनाउनु भएको छ, अनि त्यो योजना अनुसार चाहिँ तपाईँ नि मलाई उहाँले अलग गरिराख्नु भएको छ। मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ, नेसन्स प्रफेट, राष्ट्रको लागि एउटा अगमवक्ता परमेश्वरले चाहिँ यर्मयालाई प्रभुले छान्नुभयो। 6 पदमा उसको विकनेस यहाँ भन्छ, त मैले भने हे परमप्रभु परमेश्वर हेर्नुहोस्, म त बोल्नै जान्दिनँ, किनभने म त बच्चै छु। हेर्नुहोस् न, म त बोल्नु त आउँदैन मलाई नै फेरि प्रफेट है, अगमवक्ता। हेर्नुहोस् न, परमेश्वर कति उदेकको परमेश्वर हुनुहुन्छ है। मैले धेरै प्रभुका दासहरूको गवाई सुनेको छु, उहाँहरू भयङ्कर प्रचार गर्नुभन्दा अगाडि त उनीहरू त भकभकै थियो। अचम्म नि, अब भकभकेलाई परमेश्वरले परमेश्वरको महान सन्देश बोल्ने लगाउनु भयो। अनि धेरैजना व्यक्तिहरू चाहिँ बोल्दा बोल्दै प्रभुले चङ्गाइ गर्नुभयो होइन। हेर्नुहोस् है, आज तपाईँ नि मेरो जीवनमा परमेश्वर अचम्मको हुनुहुन्छ, बडो उदेकको परमेश्वर हुनुहुन्छ, उहाँले अचम्मको काम गर्नुहुन्छ। 7 पदमा भन्छ, तर परमप्रभुले मलाई भन्नुभयो, म त बच्चै छु भनी नभन्, किनभने जस कहाँ म तँलाई पठाउनेछु ती सबै कहाँ त जानै पर्छ, औ जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। हेर्नुहोस् न, एकदम आज्ञा छ, अब कमान्ड छ, त्यही पनि सारा ब्रह्माण्डको मालिकले भन्दैछ अब जानै पर्छ तिमी। अब हेर्नुहोस् है, परमेश्वर जब तपाईँले मलाई आज्ञा गर्नुहुन्छ, हामीले चुप लागेर मान्नु नै राम्रो हो, नभएदेखि हामी जोना जस्तो हुन्छ फेरि है। कहाँ निनेवे जानु भनेको तर्सिसतिर गएर जाँदा के भयो तपाईँलाई थाहा छ नि होइन, माछाको पेटसम्म बस्नु पऱ्यो अब बिचरा, उसले गर्दाखेरि त्यो जहाजमा भएको मान्छेहरूलाई पनि यति साह्रो दुःख भयो। अनि मलाई लाग्छ तपाईँ अनि मैले परमेश्वरको बुलाहटलाई हामीले ठिक प्रकारले आज्ञापालन गरेनौँ भने नि तपाईँ जहाँ जानुहुन्छ नि त्यहाँ तपाईँले दुःख पाउनुहुन्छ पाउनुहुन्छ, तपाईँसँग भएको मान्छेले पनि दुःख पाउँछ। हेर्नुहोस् है, याद गर्नुपर्ने। यस कारण परमेश्वरले दिएको बुलाहटलाई चाहिँ हामीले पुरा गर्नुपर्छ। 8 पदमा, तिनीहरूसँग नडरा, किनभने तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। 9मा, तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो, औ परमप्रभुले मलाई भन्नुभयो, हेर मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। कति शक्तिशाली कुरा है, परमेश्वरको हात। अनि परमेश्वरको हातले चाहिँ पवित्र आत्मालाई बुझाउनुहुन्छ नि। अनि परमेश्वरको आत्माद्वारा जसरी यर्मयाको मुखलाई छुँदछ, उसले भन्छ म त बोल्नु जान्दिनँ, त परमेश्वरले जब उसको मुखलाई छुनुहुँदछ, त्यस यर्मयाको जीवनमा परमेश्वरले एउटा मिराकल गर्नुहुन्छ, आश्चर्य काम। अनि सबैभन्दा महान आश्चर्य काम मलाई के लाग्यो भने परमेश्वरको वचन अब यर्मयाले बोल्छ। आमेन। परमेश्वरको वचन चाहिँ अब यर्मयाले बोल्छ। हेर्नुहोस् न, होइन, यशायाको जीवन पनि त्यस्तै छ। तपाईँहरूले यशायाको 6 अध्यायमा जानुभयो भने यशायालाई पनि परमेश्वरले के गर्नुभएको छ, उसको ओठमा भुङ्ग्रोले छोइदिएको छ। हेर्नुहोस् है, होइन, त्योभन्दा अगाडि त उसले पनि भनेको थियो है, म त नराम्रो बोल्ने मान्छे, म त राम्रो बोल्ने होइन, म त होइन, मेरो त राम्रो बोल्नै सक्दिनँ, म त अब नराम्रो मान्छेहरूसँग म बस्छु। तर परमेश्वर त्यस्तो व्यक्तिको पनि ओठलाई छोइदिनु भयो। त्यसको बादमा त परमेश्वरको होलिनेसको, परमेश्वरको पवित्रताको उसले प्रचार गरेको छ। मलाई मजा लाग्छ यो कुराहरू सम्झिँदाखेरि। जब परमेश्वरले तपाईँ मलाई छुनुहुन्छ नि, साधारणदेखि तपाईँलाई असाधारण बनाउनुहुन्छ। आमेन। तपाईँ साधारण मान्छे होला, तर जब परमेश्वरले छुनुहुन्छ तपाईँलाई, तपाईँ असाधारण हुनुहुन्छ। तपाईँको जीवनमा असाधारण काम परमेश्वरले गर्नुहुन्छ है। 10 पद साह्रै मनपर्छ मलाई। हेर, उखेल्न र भत्काउन, नाश गर्न र भत्ताङबुङ्ग पार्न, बनाउन र स्थापित गर्न मैले आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गरेको छु। हेर्नुहोस् न कस्तो शक्तिशाली कुरा। हेर, जहिले पनि बिहोल्ड, हेर, मैले भनेको छु त्यो चाहिँ प्रोफेटिक वर्ड हो भनेर धेरैपल्ट भनेको छु। उखेल्न र भत्काउन, हेर्नुहोस् धेरै कुरो उखेल्नुपर्छ अरे उसले। उखेल्नु भन्ने कुरा के मामुली कुरा हो भन्नुहोस् त होइन? घर भत्काएपछि त्यो खम्बाहरू उखेल्नु कति साह्रो पर्छ होइन? उखेल्नु अनि भत्काउनु अरे। एउटा पार्ट चाहिँ के रहेछ भने सुधारको कुरा, एकपट्टि चाहिँ डिसिप्लिनको कुरा, अनुशासनको कुरा जस्तो अलिक कडा कुरा छ एकपट्टि चाहिँ। फेरि अर्कोपट्टि चाहिँ के छ भनेदेखि है, नाश गर्न र भत्ताभुङ्ग पार्न, फेरि अर्को पार्टमा चाहिँ बनाउन र स्थापित गर्न अरे। हेर्नुहोस् है, प्रोफेटिक एउटा मिनिस्ट्रीको क्यारेक्टर चाहिँ के हुँदो रहेछ, उसले खालि भत्काउँदैन मात्रै, खालि अर्काको भत्काउने कुरा मात्रै गर्दैन, उसले चाहिँ निर्माण गर्ने काम पनि गर्छ। आमेन। बनाउने काम पनि गर्छ। अनि दुईटै कुरा चाहिँ उसले बोलेर नै गर्छ, कारण परमेश्वरले उसको मुखमा चाहिँ वचन हालिदिनु भएको छ। यस कारण तपाईँ मेरो जीवनमा जब बुलाहट आउँछ प्रिय, त्यो बुलाहट अनुसार हामी जब जीवन बिताउँछौँ भने परमेश्वरले तपाईँ जस्तै साधारण मान्छेलाई असाधारण रूपमा प्रयोग गर्न सक्नुहुन्छ है। यो कुरालाई सधैँ याद गर्नुहोस्। हामीले याद गर्नुपर्ने कि हाम्रो बुलाहटमा पहिलो कुरा चाहिँ परमेश्वरको अभिषेक चाहिँ एकदमै मुख्य छ। जब तपाईँ मेरो जीवनमा एनोइन्टिङ, अभिषेकको कुरा जब तपाईँ मेरो जीवनमा आउँछ, तब चाहिँ परमेश्वरले शक्तिशाली प्रकारले तपाईँको बुलाहटलाई उहाँले पक्का गर्नुहुन्छ है। हेर्नुहोस् है, हामीले यो कुरालाई एकदमै हामी याद गरौँ है त। Hallelujah, thank you Jesus. प्रभुको वचनमा हेर्दाखेरि प्रभु येशू ख्रीष्ट आफैलाई पनि कसरी परमेश्वरले आफ्नो आत्माले भर्नुभएको थियो है। अनि प्रभु येशू ख्रीष्टको पनि एउटा मिसन थियो, उहाँको पनि एउटा बुलाहट थियो, एउटा कलिङ थियो, त्यसलाई उहाँले फुलफिल गर्नुपर्थ्यो आफ्नो जीवनमा। मर्कुसको 1 अध्यायको 10 पदमा, औ पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उग्रिएको र आत्मालाई ढुकुरको रूपमा आफूमाथि उत्रँदै गरेको देख्नुभयो। औ स्वर्गमा एउटा शब्द भयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म खुसी छु। हेर्नुहोस् न, आज प्रभु येशू ख्रीष्टले होइन जब आज्ञा पालन गर्नुभयो, पानीको बप्तिस्मा लिनुभयो, त्यसको बादमा चाहिँ पवित्र आत्मा आएको कुरा रहेछ ढुकुरको रूपमा। जब पवित्र आत्मा आउनुभयो नि, तब चाहिँ हामी पाउँछौँ कि परमेश्वर बोल्नुभयो। त्यसको बादमा चाहिँ परमेश्वरको आवाज प्रभु येशू ख्रीष्टको जीवनमा आउनुभयो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ अनि मेरो लागि चाहिँ उदाहरण हुनुहुन्छ, इक्जाम्पल हुनुहुन्छ। झन् हामी मिनिस्ट्रीमा हुनेहरू, सेवकाईमा हुने मान्छेहरू कसरी प्रभुको सेवकाईमा आउनुपर्ने कुराहरूमा प्रभु येशू चाहिँ उदाहरण हुनुहुन्छ है। यसकारण प्रभुको उदाहरणमा जब हामी हाम्रा जीवनहरू हामी बिताइराखेका हुन्छौँ, हाम्रो जीवनमा आशिष आउन लाग्छ। यसकारण हाम्रो जीवनमा एनोइन्टिङ, प्रभुको अभिषेकमा जब हामी रहँदछौँ भने अभिषेकले नै हामीलाई सिकाउने काम गर्नुहुन्छ है। यसकारण एनोइन्टिङ हाम्रो जीवनमा एकदमै आवश्यक छ। मलाई यो उत्पत्तिको एउटा भाग मलाई त्यसै पढ्न मन परिराखेको छ है। उत्पत्तिको एउटा भागलाई, उत्पत्तिको 8 अध्याय, 8 अध्याय, उत्पत्तिको 8 अध्याय त्यसको 10 पददेखि म पढ्दैछु। अरू 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइ पठाए। त्यो ढुकुर साँझमा तिनी कहाँ फर्क्यो। त्यसको चुच्चामा भर्खरै टिपेको भद्राक्षको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भन्ने नुहाले थाहा पाए। तब तिनले अरू 7 दिन पर्खेर त्यस ढुकुरलाई उडाइ पठाए र त्यो फेरि तिनी कहाँ फर्केर आएन। यहाँनिर हामी पाउँछौँ कि कसरी त्यो एउटा न्याय आएको थियो है। एउटा न्याय आएको समयमा कसरी अब नुहाले चाहिँ एउटा जाँच गर्छ, कतै पानी घटेको छ कि छैन भनेर चाहिँ उसले है यहाँनिर हामी कसरी ढुकुरलाई उडाइदिएको हामी पाउँछौँ। 8 पद पनि पढ्दैछु। तब नुहाले पानी अझ पनि जमिनमा घट्यो कि भनी एउटा ढुकुर उडाइदिए। त्यस ढुकुरले आफ्नो खुट्टा टेकाउने ठाउँ नपाएकोले त्यो तिनी कहाँ नै जहाजमा फर्क्यो, किनभने पृथ्वीमा अझै पानी थियो। तब तिनले आफ्नो हात पसारेर त्यस ढुकुरलाई समाती आफू कहाँ जहाजमा राखे। अनि यहाँबाट प्रभुले केही दिन अगाडि मलाई दिनुभएको आशिष चाहिँ पवित्र आत्मा चाहिँ ढुकुरको एउटा रूप हुनुहुन्छ। अनि तपाईँ अनि मेरो जीवनमा पवित्र आत्मा चाहिँ बास गर्नुहुन्छ, रहन चाहनुहुन्छ है। तपाईँले डेभिडको लाइफमा हेर्नुभयो भने परमेश्वरको आत्मा मबाट नलैजानुहोस् भनेको छ उसले, होइन? भजन 51मा पवित्र आत्मा त्यसको 10 पदमा मबाट नलैजानुहोस् भनेर उसले बिन्ती गरेको छ। किनभने पवित्र आत्मा चाहिँ यदि दाउदको जीवनमा चाहिँ रहेन भनेदेखि उसले आफू परमेश्वरले दिएको जुन बुलाहट छ, जुन सेवकाई छ, एउटा किङ थियो, ऊ लडाका थियो, ऊ वर्सिप लिडर पनि थियो, त्यो सबै काम उसले गर्न सक्ने थिएन। उसमाथि प्रभुको अभिषेक रहनु, रहिरहनु, परमेश्वरको अभिषेक रहिरहनु एकदमै मुख्य थियो प्रिय। अनि आज तपाईँ मेरो जीवनमा पनि परमेश्वरको बुलाहटमा, परमेश्वरको वरदानमा, प्रभुको सेवकाईमा रहिरहनु हो भनेदेखि तपाईँ मेरो लागि पहिलो कुरा चाहिँ परमेश्वरको आत्मा चाहिँ रहिरहनु पर्यो। यहाँनिर ढुकुर चाहिँ त्यहाँनिर जान्छ अनि पानी घटेको हुँदैन, उसले खुट्टा टेक्ने ठाउँ पाउँदैन, फर्किएर फेरि नुह कहाँ फर्केर आउँछ। हेर्नुहोस् है, यसले पुरानो नियमको घटनालाई पनि देखाइराखेको छ। तर नयाँ नियममा चाहिँ परमेश्वर पवित्र आत्माले चाहिँ तपाईँ मलाई उहाँको मन्दिर बनाउनु भएको छ। अनि तपाईँ मसँग उहाँ बास गर्नुहुन्छ अनि उहाँले तपाईँ मलाई सिकाउनुहुन्छ। मैले विचार गर्दै थिएँ, धेरै क्रिस्चियन्सहरूको विश्वास चाहिँ कस्तो रहेछन् भन्दाखेरि चाहिँ मैले फास्टिङ बस्नुपर्छ, बाइबल पढ्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यसको बादमा चाहिँ म एउटा परिपक्व स्थानमा पुग्छु भन्ने एउटा विचार हुँदो रहेछ। त प्रभुले यो कुराहरू मेरो जीवनमा तोड्नुभयो। हेर्नुहोस्, त्यो स्पिरिचुअल डिसिप्लिन एकदमै दामी कुरा हो, आत्मिक अनुशासनको कुरा। त तपाईँले यो कुरो बुझ्नुपर्छ कि येशू ख्रिस्टमा चाहिँ तपाईँ नयाँ सृष्टि भइसक्नु भएको छ। आमेन। ख्रिस्टभित्र तपाईँ भइसक्नु भएको छ। अनि ख्रिस्टमा भइसकेपछि चाहिँ अब यो आत्मिक जति पनि अनुशासनहरू छ, योद्वारा चाहिँ तपाईँले एका अर्कालाई, प्रभुका जनहरूलाई प्रेम गर्न सिक्नुपर्छ। आमेन। एकाअर्कालाई प्रेममा, एकाअर्कालाई क्षमामा, एकाअर्कालाई उचाल्ने काममा तपाईँ बढ्नुपर्छ। तपाईँ चाहिँ गरेर माथि पुग्ने होइन, तपाईँलाई प्रभुले त्यो स्थान दिइसक्नु भएको छ। त्यो स्थानमा बसेर परमेश्वरले दिएको आत्मिकी अनुशासनमा रहेर तपाईँले एकाअर्कालाई माया गर्नु, प्रेम गर्न सिक्नुपर्छ। आमेन। अनि जब परमेश्वरको आत्मिकी बुलाहट तपाईँको जीवनमा आउँछ, परमेश्वर पवित्र आत्माले तपाईँलाई सिकाउनुहुन्छ के गर्नुपर्ने, तपाईँलाई परमेश्वरले के बुलाहट दिएको छ त्यो कुरालाई परमेश्वरले बुझाउनुहुन्छ। मैले यसो अध्ययन गर्दा मैले के भेटाएँ भने बुलाहटको मुहान चाहिँ को हो भन्दा पहिलो चाहिँ परमेश्वर पिता नै हुनुहुँदो रहेछ। पहिलो कोरिन्थी 1:9 म भनी पढिरहेको थिइनँ है। परमेश्वर बाबु आफैले तपाईँ मलाई बुलाहट दिनुहुँदो रहेछ। लुका 5:3 अनि 2 पदलाई हेऱ्यो भनेदेखि येशू ख्रिस्ट आफैले पनि हामीलाई बुलाहट दिनुहुन्छ, होइन? उहाँले हामीलाई बोलाउनुहुन्छ। हेर्नुहोस् है। अनि प्रेरित 13:2 अनुसार चाहिँ पवित्र आत्माले पनि बुलाहट दिनुहुन्छ, होइन? यो प्रेरित 13 यो भाग चाहिँ मलाई पढ्न मन पर्यो है। प्रेरितको 13 यो भागलाई चाहिँ तपाईँहरूको अगाडि म पढ्न मन पर्यो। प्रेरितको 13 अध्याय तपाईँले यहाँनिर हेर्नु भने म एकदेखि पढ्दैछु। एन्टियोकमा भएका मण्डलीमा कोही अगमवक्ताहरू र शिक्षकहरू थिए, अर्थात् बर्नबास र काला भन्ने सिमोन, साइरेनवासी लुसियस, देशको चौथाइको शासक हेरोदसँग हुर्किएका मनेन र साउल। हेर्नुहोस् है, तिनीहरूले प्रभुको सेवा गरी उपवास बसेपछि पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि छुट्याऊ जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। हेर्नुहोस् न, यहाँनिर चाहिँ उनीहरूले सङ्गति गरिरहेको थियो अरे, फेलोसिप गरिरहेको थियो, सङ्गति गरिराखेको थियो, होइन? परमेश्वरलाई महिमा दिने काम गरिराखेको थियो। अनि मैले यसो हेर्दै थिएँ, यहाँ नम्बर 1मा बर्नबास भनेको छ अनि लास्टमा साउल भनेको छ। तर चुन्ने व्यक्ति चाहिँ त्यो सुरुको बर्नबास र लास्टको साउललाई चुनेछ। यहाँ मजा लागेको नि मलाई, परमेश्वर कति अचम्मको हुनुहुन्छ, त्यो सुरुको बर्नबासलाई र लास्टको साउललाई जो पछि पावल भए परमेश्वरले चुन्नुभयो। हेर्नुहोस् न, अचम्मको कुरो है, परमेश्वर कति अचम्मको हुनुहुन्छ। उहाँले कसलाई चुन्नुपर्ने उहाँलाई थाहा छ। तपाईँले याद गर्नुपर्ने, हामी सबैको जेनरल भन्छ एउटा साधारण तौरको बुलाटहरू छ, साधारण कलिङ छ हाम्रो, तर स्पेसल कलिङ पनि छ। अब यो चाहिँ अलिकति स्पेसल कलिङ हो होइन। साधारण बुलाट त मैले अघि पनि तपाईँलाई भनिसकेको छु होइन। साधारण बुलाटमा सायद मैले अझै तपाईँलाई भनेँ भनेदेखि होइन, परमेश्वरको छुटकारामा गलाती 5:13 छुटकारामा पनि बुलाट भएको छ अरे होइन। आशाको लागि पनि एफिसी 4:4 बुलाट भएको छ अरे होइन। अनि एउटा पवित्र जीवन जिउनको लागि पहिलो थेसलोनिकी 4:7 अनुसार बुलाट भएको छ। पहिलो तिमोथी 6:12 अनुसार इटर्नल लाइफ, अनन्त जीवनको लागि बुलाट भयो। यो जेनरल कलिङ छ, सबैको लागि छ। तर स्पेसल कलिङमा चाहिँ परमेश्वरले आफ्ना जनहरूलाई चाहिँ पवित्र आत्माद्वारा उहाँले बुलाट दिनुभएको कुरा पनि यहाँ बताएको छ। अनि तपाईँले हेर्नुभयो भनेदेखि यो बर्नाबास एन्करेजर है, अनि काला भन्ने सिमोन भन्छ, अनि धेरैचोटि ऊ चाहिँ अफ्रिकाबाट आएको कि भन्ने पनि छ। साइरिनी निवासी लुसियन, यसलाई यसो हेर्दाखेरि कोही हेरोदसँग राजकीय घरानाको जस्तो पनि छ उनीहरू होइन। विभिन्न खालका मान्छेहरू त्यहाँनिर छ। तर जब उनीहरू सङ्गति गर्दै थियो भने एक प्रकारले हेर्नु भने सजिलो भाषामा भने बेग्ला बेग्लै खालको मान्छे थियो त्यहाँनिर, पर्सनालिटी डिफ्रेन्ट थियो, उनीहरूको पृष्ठभूमि पनि डिफ्रेन्ट थियो। तर जब उनीहरूले परमेश्वरमा आराधना गर्दै सेवामा बसिरहेको थियो, अचानक कुनै अगमवक्ता, कुनै त्यहीँभित्र भएको कसै प्रभुको दासबाट परमेश्वर बोल्नुभयो, मेरो निम्ति बर्नाबास र साउललाई त्यस कामको लागि छुट्याऊ जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तपाईँले यो बर्नाबासको बारेमा चाहिँ पछिबाट पाउनुहुन्छ, तर पाउलको जीवनलाई हेर्नु हो भनेदेखि चाहिँ यो प्रेरितमा थुप्रै भागहरूमा तपाईँले पाउलको जीवनका कुराहरू पाउनुहुन्छ है। अनि जहाँनिर चाहिँ पाउललाई परमेश्वरले बोलाउनु भएको कुरा म सबै भाग त म पढ्न चाहदिनँ। प्रेरितको 9 अध्यायको 3 पद, अब जाँदा जाँदै तिनी दमिश्कको नजिक पुग्दा अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो र तिनी भुइँमा लोटे र तिनले यसो भनी र सोधे भन्ने स्वर सुने, हे साउल, हे साउल, तिमी किन मेरो खेदो गर्दछौ? तिनले भने, हे प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसको खेदो तिमी गर्छौ। यो एउटा एन्काउन्टर होइन साउल या पाउलको जीवनमा परमेश्वरले गर्नुभएको होइन। अनि त्यसको लगत्तै पछि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ 10 देखि चाहिँ दमिश्कमा भएको हननिया नाउँ भएको एकजना व्यक्तिलाई परमेश्वरले प्रयोग गर्नुभएको छ है। कसरी तिनलाई प्रभुले सपनामा ए हननिया भन्नुभयो, तिनले भने हे प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ, सिधा भन्ने गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा टार्ससको साउल नाउँ भएको मानिसलाई खोजी गर, किनभने हेर तिनी प्रार्थना गर्दछन्। औ तिनले हननिया नाउँ भएको एकजना मानिसलाई भित्र आएर तिनले दृष्टि पाओस् भनेर आफूमाथि उनको हात राखेका देखे। हेर्नुहोस् न, अचम्म, हननियाले हात राखेकै छैन तर पाउलले हात राखेको देखिसक्यो। अब हेर्नुहोस् न, भन्छ त्यो चाहिँ परमेश्वरको विशेष सेवाको लागि नियुक्ति गर्ने, एक प्रकारले भनौँ अर्डेन गर्ने कुरा, त्यो चाहिँ अघिबाटै देखिसक्यो उसले। अब हेर्नुहोस् है, अनि यो कुरा हुनको लागि है, यो कुरा हुनको लागि कसरी हननियालाई प्रभुले प्रयोग गर्नुभयो। 15 पढ्दैछु, जाऊ किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामु मेरो निम्ति मेरो नाउँ चलाउनलाई तिनी एक छानिएका पात्र हुन्, किनभने मेरो नाउँको खातिर तिनले अवश्य कस्तो कष्ट भोग्नुपर्छ सो म तँलाई देखाउनेछु। हेर्नुहोस् न, अब यहाँनिर परमेश्वरले उसको जीवनको बुलाहटको जुन चाहिँ ब्लु प्रिन्ट भनौँ, परमेश्वरले के को लागि उसलाई बोलाउनु भएको हो त्यो कुरा पनि त्यहाँनिर पक्का गरिएको छ। मलाई अझै एक दुईवटा खण्ड मलाई पढ्न दिनुहोस्। प्रेरितको 22मा पनि म तपाईँलाई लान चाहन्छु, जुन कुरा चाहिँ पाउलले घरिघरि उसले यो कुरालाई सम्झना गरिराखेको छ है। हेर्नुहोस् है, यहाँ भन्छ 22:3 तिनले भने, म साँच्चै नै सिलसिलाको सहर टार्ससमा जन्मेको एक यहुदी मानिस हुँ, तापनि गमलिएलका चरणमै यही सहरमा हुर्किएको हुँ। औ हाम्रा पुर्खाका व्यवस्थाको विधिमा ठिक ठिक शिक्षा पाएको हुँ। आज तपाईँ परमेश्वरतर्फ जतिका कट्टर हुनुहुन्छ, म पनि त्यत्तिकै कट्टर थिएँ। हेर्नुहोस् है, यो कुराहरू भन्दै जाँदैछ। त 6 पदमा भन्छ, तब म जाँदा जाँदै दमिश्कनिर पुग्दा करिब मध्याह्न भएको हुँदा अचानक स्वर्गबाट एउटा ठुलो ज्योति मेरो वरिपरि चम्कियो। हेर्नुहोस् है, यो एन्काउन्टरको कुरालाई उसले घरिघरि बताएको छ उसले गवाईको रूपमा। अनि 8मा भन्छ, हे प्रभु तपाईँ को हुनुहुन्छ? है, मैले भने, यहाँ भनेको छ, उहाँले मलाई भन्नुभयो, नासरतको येशू मै हुँ जसलाई तिमी खेदो गर्दछौ। त्यसको बादमा 10मा भन्छ, अब मैले भने प्रभु अब के गरौँ? अनि प्रभुले मलाई भन्नुभयो, उठ दमिश्कमा जाऊ, म तिम्रो निम्ति गर्नुपर्ने तोकेका कामहरू तिमीलाई बताइनेछ। हेर्नुहोस् है, अब यही कुरा फेरि तपाईँले प्रेरितको 26मा जानुभयो भने पनि उसले यही कुराहरूलाई उसले दोहोऱ्याएको छ, घरिघरि दोहोऱ्याएको छ है। कसरी चाहिँ परमेश्वरले उसलाई यो कामको लागि चाहिँ परमेश्वरले बोलाउनु भयो भन्ने कुरा चाहिँ उसले बोलाएको छ। 26:13, हे राजन, मध्याह्न बाटोमा सूर्यभन्दा बढ्ता चहकिलो ज्योति स्वर्गबाट मेरो र मसँग जानेहरूका वरिपरि चम्केको मैले देखेँ। औ जब हामी सबै जमिनमा लोटेका थियौँ तब हिब्रू भाषामा, हे सावल सावल, तिमी किन मेरो खेदो गर्दछौ? सुइरोमा हात हाल्न तिमीलाई कठिन छ भनी भनेको एक बानी मैले सुने। हेर्नुहोस् न, अब यो वचन है अझ स्पष्टसँग क्लियरसँग उसले बताउँदै जाँदैछ। अनि 18 भन्छ, तिनीहरूका आँखा उघार्नलाई, तिनीहरूलाई अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फिराउनलाई कि पाप मोचन र ममाथिको विश्वासद्वारा पवित्र भएका मध्येले पाउने अधिकार तिनीहरूले पनि पाउन्। हेर्नुहोस्, तपाईँले बाइबलमा हेर्नु भनेदेखि पावल यस्तो यस्तो व्यक्ति थियो जसले 13वटा जस्तो पत्र लेख्यो। अनि इन क्राइस्ट भन्ने कुरा, जुन इन क्राइस्ट रेभलेसन भन्छ नि, ख्रिस्टमा भएको प्रकाश चाहिँ पावलले प्रचार गरेको छ। अनि अथोरिटी अफ the believer, एउटा विश्वासीहरूको अथोरिटी चाहिँ के हो भन्ने कुरा चाहिँ पावललाई नै परमेश्वरले प्रकट गर्नुभयो। अनि त्यो बुलाहट। अनि 19मा म एकैचोटि जान चाहन्छु। यसकारण हे राजन अग्रिप्पा, स्वर्गीय दर्शन देखेर म अटेरी भइन भनेको छ। परमेश्वर जब बुलाहट दिनुभयो, कलिङ दिनुभयो होइन, त्यो दर्शन उसको जीवनमा आयो। उसले भन्छ, मैले त्यसलाई डिसओबे गर्न सकिनँ, अङ्ग्रेजीमा चाहिँ मैले त्यसलाई अनाज्ञाकारी गर्न सकिनँ, कारण परमेश्वरले मलाई जे कामको लागि बोलाउनु भएको छ त्यसमा चाहिँ म अघि जानुपर्छ भन्ने कुरा चाहिँ मैले अनुभव गर्न सकेँ है। अनि आज तपाईँ अनि मेरो जीवनमा पनि हरेकको जीवनमा परमेश्वरले केही न केही बुलाहट दिनुभएको छ। अनि त्यो बुलाहट साधारण रूपमा त हामी सबैलाई नै एउटा जेनरल कलिङ त छ, तर त्यो साथसाथमा स्पेसल कलिङ पनि परमेश्वरले दिनुभएको छ। अनि त्यो स्पेसल कलिङलाई चाहिँ जब हामी बुझ्दछौँ प्रिय, परमेश्वर तपाईँलाई कुन उद्देश्यमा के कामको लागि तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ त्यो कुरालाई जब तपाईँ क्लियर अप हुनुहुन्छ, परमेश्वर तपाईँको जीवनमा शक्तिशाली काम गर्न सक्नुहुन्छ है। अब हामी लुकाको 5 अध्यायमा सट्टै जाउँ। पत्रुसलाई अलिकति म छोइदिन्छु। यहाँनिर लुकाको 5 अध्यायमा जानुभयो भनेदेखि एउटा काम गरिराखेको व्यक्तिलाई परमेश्वरले बोलाएको छ होइन। वर्किङ, एउटा काम गर्दै गरेको व्यक्ति, उसको काम के थियो? माछा मार्ने काम थियो होइन। अनि काम गर्दै गरेको व्यक्तिलाई परमेश्वरले बोलाउनु भएको कुरा हामी लुकाको 5मा अघि हामीले पढेर सुन्यौँ है। त्यहाँनिर हामी हेर्नेछौँ ल, लुकाको 5मा। हालेलुया। 2 पद पढ्दैछु। अब उहाँले दुईवटा डुङ्गा तालमा किनार लागिरहेको देख्नुभयो, तर जालहारी चाहिँ तीबाट निस्केर आफ्ना जालहरू धोइरहेका थिए। हेर्नुहोस् न, उनीहरूले केही परिश्रम गरेको थियो, तर त्यो परिश्रम विफल भयो, तर पनि उनीहरूले आफ्नो जाल, जे जाल हाल्नुपर्छ त्यसलाई त्यसै व्यवस्था गरेन उसले। त्यसलाई मेन्डिङ भन्छ, त्यसलाई फेरि हेर्नुपर्ने, जाललाई सफा गर्नुपर्ने, किनभने भोलि त फेरि माछा मार्नुपर्छ। अनि उनीहरूले त्यो जालहरूलाई चाहिँ धोइराखेको, किनभने जाल हान्दाखेरि चाहिँ धेरैचोटि यस्तो हुँदो रहेछ, त्यो समुद्रको झ्याउहरू विभिन्न कुराहरू चाहिँ अल्झेर आउँछ अरे, अनवान्टेड कुराहरू पनि अल्झेर आउँछ अरे। अनि अर्को पालि त्यत्तिकै फेरि जाल हान्यो भनेदेखि चाहिँ त्यसले राम्रोसँगले माछा पक्रिन सक्दैन। अनि त्यो पनि हुन्छ अरे। दोस्रो चाहिँ मेन्ड पनि गर्नुपर्छ, कोही बेला च्यातिएको हुन्छ अरे, त्यसलाई अलिकति त्यसलाई के भन्नु, त्यसलाई मिलाउने काम, सिलाउने काम पनि उनीहरूले गर्नुपर्छ अरे। हेर्नुहोस् है, उहाँ डुङ्गाहरूमध्ये एउटा सिमोनको चाइमा चढेर डुङ्गालाई जमिनबाट अलि पर लैजानुभयो र बसेर उहाँले भिडहरूलाई डुङ्गैबाट शिक्षा दिनुभयो। उहाँले सिमोनको डुङ्गालाई प्रयोग गर्नुभयो अनि शिक्षा दिनुभयो। मलाई कस्तो मजा लाग्छ, परमेश्वरले जे पनि गर्नुभयो नि जहिले पनि एउटा उद्देश्यमा गर्नुभयो। तपाईँले पछिको समयमा तपाईँले सिमोन पत्रुसको जीवनमा हेर्नुभयो भने नि, उसले पवित्र आत्माको अभिषेक प्रेरितको 2 अध्यायमा पाएपछि नि उसले प्रचार गरेको छ, उसले पनि बोलेको छ होइन, योएल अगमवक्ताको कुराहरू भनेको छ उसले। त्यसरी नै तपाईँले प्रेरितको 10 अध्यायमा जानु भने कर्नेलियसको घरानामा गएर पनि उसले प्रचार गरेको छ, भन्दा भन्दै पवित्र आत्मा आएको छ। अनि यहाँनिर फेरि पत्रुसको डुङ्गालाई लिएर प्रभु येशूले शिक्षा दिनुभयो भनेको छ। कस्तो परमेश्वरले जे पनि गर्नुहुन्छ नि कस्तो मिल्दो रहेछ, कति साह्रो रिलेटेड हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव गरिराखेको थिएँ। 5 यहाँ भन्छ 4 पदमा, अब बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नु, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान भनी भन्नुभयो। प्रभुलाई थाहा थियो है यिनीहरूले माछा मार्नु सकेको छैन, रातभरि माछा पक्रिनु खोज्दा पनि मार्नु सकेन। तर प्रभुले त्यो इम्पोसिबिलिटिजमा पोसिबिलिटिज ल्याउनु हुँदैछ। अनि प्रभुले भन्नुहुन्छ गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। प्रिय, आज तपाईँ कुनै पनि काम गर्नुहुन्छ, कुनै जब छ तपाईँको, कुनै पनि पेसा छ, म काम गर्दै गर्दै त कसरी म प्रभुको काम गर्नु, सायद तपाईँलाई कतिचोटि त्यो कुराहरू आउँछन् होला। तर याद गर्नुपर्ने कुरा, प्रभुले तपाईँ नि मेरो जीवनमा दिनुभएको काम, प्रभुले दिनुभएका वरदान, त्यही कुरालाई लिएर पनि परमेश्वरले आफ्नो ठुलो उद्देश्यलाई पुरा गर्न सक्नुहुन्छ वा तपाईँसँग परमेश्वर बोल्न पनि सक्नुहुन्छ। प्रिय होइन, धेरैचोटि हामी पास्टरहरू यसो म सम्झिन्छु, तपाईँहरू वर्किङ पिपलहरूसँग जतिजना तपाईँ काम गर्नुहुन्छ नि, तपाईँ वर्किङ पिपलहरूसँग जतिको तपाईँ के भन्नु, तपाईँ बात मार्नु सक्नुहुन्छ, तपाईँले उनीहरूलाई चिन्नुहुन्छ, प्रभुको बारेमा तपाईँले जति बताउन सक्नुहुन्छ नि, हामी पास्टरहरूले के गर्नु पऱ्यो, पहिला इन्ट्रोडक्सन गर्नु पऱ्यो, परिचय गर्नु पऱ्यो, मेरो नाम फलाना हो, म यहाँबाट आएको हो है, अनि तपाईँ को हुनुहुन्छ भनेर सोध्नु पऱ्यो। तपाईँहरूको लागि त त्यो वर्किङ पिपल्सहरूको लागि त कतिचोटि परिचय पनि चाहिँदैन, तपाईँले सोझै जाल हान्न सक्नुहुन्छ, सोझै तपाईँले त्यो गहिरोतिर जाल हान्न सक्नुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ गहिरोतिर लगेर चाहिँ माछा पक्रन आफ्नो जाल हान। तर सिमोनले भने, हजुर हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनमा म जाल हाल्नेछु। मलाई यस्तो लागेको सिमोनले त्यो जाल धुँदै गर्दाखेरि यीशु प्रभुले दिएको शिक्षालाई सुन्यो जस्तो लाग्छ मलाई। प्रभुले भनेको कुरा उसले सुन्यो अनि ऊ भित्र चाहिँ एउटा विश्वास आयो, यो व्यक्तिको जीवनबाट चाहिँ के चाहिँ हुन सक्ने रहेछ, उसले भनेको कुरालाई विश्वास गर्यो भने चाहिँ के चाहिँ हुने रहेछ होइन। प्रभुले निश्चय त्यहाँनिर शिक्षा दिइराख्नु भएको थियो। त्यो शिक्षा चाहिँ उसले आफ्नो काम गर्दै गर्दा पनि निश्चय सुनेको थियो। तपाईँ मेरो जीवनमा पनि परमेश्वरको बुलाहट तपाईँले काम गर्दा गर्दै पनि आउन सक्छ। आमेन। तर भोलिको दिनमा तपाईँ है, अब पत्रुसहरूले त जालसाल छोडेर पनि पछ्याए हो, तर कति व्यक्तिहरूलाई प्रभुले काम गर्दै पनि उहाँको बुलाहटमा सेवकाईमा अघि बढ्नको लागि बोलाउनु भएको छ भन्ने म विश्वास गर्छु। आमेन। तपाईँ काम गर्दै पनि पावलले के गर्थ्यो, तम्बु बनाउँथ्यो होइन, अनि तम्बु बनाउँदै पनि उसले मिनिस्ट्री गर्यो। कतिको लागि प्रभुले पूर्णत्वले आऊ भनेर पनि प्रभुले बोलाउनुहुन्छ, त्यो बेग्लै छ त्यो। तर यसो हेर्दाखेरि तपाईँले परमेश्वरको आवाज सुनेर स्टेप आउट गर्नु है, म गर्छु भनेर कदम उठाउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। आमेन। तपाईँले विश्वासको कदम उठाउनु चाहिँ ठुलो कुरा हो। अनि जब तपाईँले विश्वासको कदम उठाउँदै जानुहुन्छ, परमेश्वरले तपाईँलाई डिरेक्सन दिँदै जानुहुन्छ। ब्रदर दिनाकरण है, स्वर्गीय ब्रदर दिनाकरण साह्रो मनपर्छ उहाँको। उहाँ ब्याङ्कमा काम गर्नुहुन्थ्यो है, 17वटा जस्तो ब्याङ्क उहाँको अन्डरमा थियो भन्छ। तर उहाँले ब्याङ्कको काम सकेपछि बेलुकी चाहिँ उहाँले प्रचारमा जानुहुन्थ्यो होइन। उहाँलाई परमेश्वरले बुलाहट दिनुभएको थियो। धेरैपल्ट उहाँलाई पूर्ण सेवकाको लागि प्रभुले बोलाउँदा उहाँ मान्नु भएन भन्छ, होइन प्रभु धेरैजना छ नि सेवकाई गर्नेहरू, म निस्किँदिनँ, म कामै गर्छु, कामै गरेर गर्छु। अन्तमा चाहिँ प्रभुले यति साह्रो स्पेसल कलिङ दिँदाखेरि चाहिँ उहाँले ब्याङ्कको कामलाई छोडेर उहाँ मिनिस्ट्रीमा आउनुभयो। हेर्नुहोस् है, आज कतिलाई प्रभुले त्यो प्रकारले पनि प्रभुले बोलाउनुहुन्छ। मलाई खुब याद आउँछ, काठमाडौँ हुँदाखेरि परमेश्वरले भन्नुभयो, हलोमा हात राखेर पछि फर्किने मेरो योग्यको हुँदैन।
अनि जब त्यो आवाज परमेश्वरले भन्नुभयो अनि एकजना प्रभुको छोरीद्वारा पक्का पनि गर्नुभयो, अनि त्यसको बादमा मैले भने प्रभु हुन्छ, म अब चाहिँ तपाईँको लागि पूर्ण सेवकाईमा निस्किन्छु भनेर म आफैले पनि जब त्यो आवाज सुने तब चाहिँ मैले आफ्नो कदम उठाएँ। अनि दोस्रो मैले सोधेँ, प्रभु सेवकाई त गर्नु कहाँ गर्नु? किनभने काठमाडौँमा पनि हाम्रो नोएल आइजक हुनुहुन्छ, उहाँहरू सबैजनाले त्यो समय चाहिँ उहाँले भन्नुहुन्थ्यो नोएल आइजकले, भाइ म त बिजनेस गर्ने व्यक्ति हो, म पास्टर होइन है त्यो समयमा चाहिँ, अनि तिमी चाहिँ पास्टर हो, तिमी चाहिँ बस्नुपर्छ भन्नुहुन्थ्यो उहाँले। मलाई निकै जोड गर्नुभएको थियो। तर मैले प्रभुलाई सोधेँ, प्रभु कहाँ गर्नु? अनि हिब्रू 11बाट परमेश्वरले मलाई बताउनु भयो, जब इजरायलीलाई दुःख पर्दा मोसा आफ्नै कहाँ फर्केर जानुभयो। अनि मैले देखेँ कि मण्डलीमा म फर्किनै पर्छ, एउटा विशेष अवस्था थियो। अनि पास्टर मार्टिनले मलाई सूचना दिनुभयो, म फर्केर आएँ यहाँनिर। हेर्नुहोस् है, परमेश्वरको कलिङ, परमेश्वरको बुलाहट चाहिँ परमेश्वरले अघिबाट नै तपाईँ मेरो जीवनमा तय गरेको छ। अनि त्यो बुलाहटलाई चाहिँ जब तपाईँले पक्रिनुहुन्छ तपाईँको जीवन सफल हुन्छ, आशिषित हुन्छ। सायद सुरुको दिनहरू अलिक दुःख हुन्छ होला, कष्ट हुन्छ होला, भनाइ आउँछ होला, खेदो हुन्छ होला, तर त्यो सबै त तकमाहरू हो, मेडलहरू हो। पछिको दिनमा सम्झिँदाखेरि तपाईँले मेडल लागेको जस्तो हुन्छ त्यो कुराहरू त। तर परमेश्वरले तपाईँलाई विशेष कामको लागि बोलाउनु भएको छ। स्पेसल कलिङमा चाहिँ तपाईँले यो म गलाती 1 अध्यायको 14 र 15 पनि मलाई पढ्नु मन पर्यो है, यो भाग पनि पढिदिइहाल्नुपर्छ होला, विशेष बुलाहटको कुरा गर्दै गर्दा। Hallelujah, thank you Jesus. 14 र है सायद 15 देखि म पढिरहेको छु। तर जब मलाई मेरो आमाको गर्भदेखि नै अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा बोलाउनुहुने परमेश्वरलाई खुसी लाग्यो, तब ममा उहाँले आफ्ना पुत्रलाई प्रकट गराउन, मैले उहाँलाई अन्य जातिहरूको बिचमा प्रचार गर्न मैले तुरुन्तै कुनै मानिससँग केही सल्लाह लिइनँ। हेर्नुहोस् न, अचम्म, यो गलातीको पत्र लेख्दै गर्दा पाउलले आफ्नो बारेमा पनि बताउँदैछ, भन्छ कि आमाको गर्भदेखि अलग गर्नुहुने अरे। उसलाई थाहा हुन्छ कि परमेश्वरले मलाई पहिलेबाट अलग गर्नु र आफ्नो अनुग्रहद्वारा बोलाउनु हुने परमेश्वरलाई खुसी लाग्यो है, अनुग्रहद्वारा बोलाउनु हुने है। अघि सरले जसै कन्डक्ट गर्दै गर्दा वर्सिपको अगाडि भन्नुभयो है, कसरी पहिलो पत्रुस 2:9 पढ्दै हुनुहुन्थ्यो। अनि त्यो अर्को भागलाई मैले यसो हेर्दै थिएँ, त्यहाँ भनेको रहेछ है, आफ्नो परमेश्वरको त्यो सर्वश्रेष्ठ है, बोलाउनेको सर्वश्रेष्ठतालाई देखाऊ। त्यो भाग यसो म पढ्छु ल, यहाँनिर मलाई साह्रो मन पऱ्यो त्यो भाग नि उहाँले पढ्दै गर्दाखेरि नि, पहिलो पत्रुस 2 तिमीहरूलाई बोलाउनेको सर्वश्रेष्ठता तिमीहरू देखाऊ, बोलाउनेको सर्वश्रेष्ठता देखाऊ भनेको रहेछ। भन्छ परमेश्वरको सुन्दरता, परमेश्वरको महानता, परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरूको त्यो भागलाई प्रकट गर्ने चाहिँ तपाईँ हुनुहुँदो रहेछ। जब तपाईँले परमेश्वरले दिएको बुलाहटलाई पक्का गर्नुहुन्छ, मानिलिउँ तपाईँ प्रफेट हो, तपाईँलाई प्रफेटिक कलिङ छ, अनि तपाईँले जब प्रफेटिक प्रकारले परमेश्वरको महिमा गर्नुहुन्छ त्यो वरदानद्वारा वा त्यो बुलाहटलाई तपाईँले अगाडि बढाउनुहुन्छ, के गर्नुहुन्छ? तपाईँले येशू प्रभुको त्यो भागलाई तपाईँले प्रकट गर्नुहुन्छ, बुझ्नुभयो? येशूको त्यो सुन्दरतालाई प्रकट गर्नुहुन्छ। जब तपाईँले सुसमाचार येशूको बारेमा कसैलाई बोलाउनु, त्यो खालको बुलाहट तपाईँलाई छ अनि तपाईँले त्यो काम गर्नुहुन्छ, के हुन्छ? येशूको त्यो भागको सुन्दरता मानिसहरूले अनुभव गर्छ, बुझ्नुभयो? परमेश्वरले तपाईँलाई जुन बुलाहट दिएको छ त्यो बुलाहटमा तपाईँ पक्का भएर तपाईँ अघि बढ्नुभयो भनेदेखि चाहिँ परमेश्वरले राख्नुभएको त्यो भाग जो मिस भएको छ तपाईँद्वारा चाहिँ पुरा गर्नुहुन्छ। आमेन, बुझ्नुभयो? यस कारणले गर्दा तपाईँले मैले याद गर्नुपर्ने, परमेश्वरले तपाईँलाई जे को लागि बोलाउनु भएको छ त्यसमा चाहिँ तपाईँ पक्का हुनु पर्यो। तब ममा उहाँले आफ्नो पुत्रलाई प्रकट गराउन मैले उहाँलाई अन्य जातिहरूको बिचमा प्रचार गर्न मैले तुरुन्तै कुनै मानिससँग केही सल्लाह लिइनँ। हेर्नुहोस् है, मान्छेको सल्लाह लिएन अरे परमेश्वरको कुरा सुनिसकेपछि चाहिँ। त त्यस बादमा चाहिँ के भयो? न त मभन्दा अघि प्रेरित हुनेहरू कहाँ म यरूशलेममा उक्लेँ, तर म अरब देशमा गइहालेँ र फेरि दमिश्कमा फर्केर आएँ। उसको जीवनमा चाहिँ परमेश्वरले त्यो बुलाहट दिएपछि चाहिँ एउटा ट्रान्जिसन जस्तो फेज भयो उसको लाइफमा। अनि त्यो जग्गा चाहिँ उसको लागि उजाड स्थानमा जानुपर्ने भयो। परमेश्वरले तपाईँ मैले जीवनमा बुलाहट दिएपछि चाहिँ धेरैचोटि त्यो बुलाहट अनुसारको उजाड स्थान पनि आउँछ। धेरैचोटि जाँच भनौँ त्यो परिस्थिति जस्तो तपाईँको जीवनमा आउँदो रहेछ। तर जब तपाईँले त्यो टेस्टलाई पास गर्नुहुन्छ तब चाहिँ परमेश्वरले फेरि पनि त्यो बुलाहटमा परमेश्वरले तपाईँलाई लिएर आउन सक्नुहुन्छ। अब 3 वर्षपछि केफाससँग चिनाजानी गर्नलाई म यरूशलेमतिर उकालो लागेँ र उनीसँग 15 दिनसम्म बसेँ। त्यसको बादमा चाहिँ ऊ फेरि पनि मिनिस्ट्रीमा फर्केर त्यो बुलाहट अनुसार ऊ सेवकाईमा फर्केर आएको छ। थुप्रै भागहरू छ, आज म त्यो प्रकार भन्न चाहदिनँ। तर तपाईँले याद गर्नुहोस्, परमेश्वरले तपाईँले मलाई जुन बुलाहट दिनुभएको छ त्यो बुलाहटमा तपाईँ फेथफुल हुनुभयो भने प्रभुले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। प्रेरित 8:5 र 6 कतिलाई गस्पलको लागि या इभान्जलिस्ट या सुसमाचारको लागि प्रभुले बोलाउनु भएको छ। पहिलो पत्रुस 5:2 अनि 3 हेर्दा कतिलाई गोठालोको सेवकाईको लागि बुलाहट प्रभुले दिनुभएको छ। अनि प्रेरित 18:24-25 हेर्दा टिचर, शिक्षकको रूपमा पनि परमेश्वरले बुलाहट दिनुभएको छ। यो चाहिँ स्पेसल कलिङ हो, यो चाहिँ विशेष बुलाहटहरू हो। अनि जब तपाईँले विशेष बुलाहटमा रहनुहुन्छ परमेश्वरले अनुग्रह गर्नुहुन्छ। मैले पहिलो भने पवित्र आत्माको अभिषेक, दोस्रो चाहिँ मण्डलीद्वारा पुष्टि, मण्डलीद्वारा नियुक्ति। दोस्रो चाहिँ तपाईँको बुलाहटलाई चाहिँ चर्चले या मण्डलीले या प्रभुका जनहरूले चाहिँ त्यसलाई चाहिँ पक्का गर्नुपर्छ। जब तपाईँको जीवनमा परमेश्वरले के कुरा हुन्छ, अनि पाउलको जीवनमा पनि परमेश्वरको आत्माले त उसलाई बुलाहट दिनुभयो, अरबमा पनि गयो, तर एन्टियोकको चर्चले उसलाई एक्सेप्ट गर्नु सकेको थिएन। त पछिको समयमा चाहिँ बर्नबासले चाहिँ पाउललाई लिएर आउँछ अनि पाउलको बारेमा बताइदिँदछ। अनि त्यसको बादमा मात्र चाहिँ एन्टियोकमा भएको या भनौँ यरूशलेम काउन्सिलले पनि उसलाई एक्सेप्ट गरेको छ। त्यसको बादमा चाहिँ उसको जीवनमा प्रेरितको 13 अध्याय हेर्दा त्यो नियुक्ति चाहिँ पुरा भएको छ है। उसको जीवनमा परमेश्वरले त्यो नियुक्तिलाई पुरा गर्नुभएको छ। अनि तेस्रो कुरो चाहिँ हाम्रो जीवनमा बुलाहट सँगसँगै परमेश्वरका वरदानहरू पनि छन्, गिफ्ट्सहरू पनि छन् है। मैले तपाईँलाई धेरैचोटि यो वरदानको बारेमा बताइसकेको छु। म लामो हुन्छ, आज म प्रचार गर्न चाहदिनँ, गिफ्टलाई म छुन चाहदिनँ, मिनिस्ट्रीलाई पनि छुन चाहदिनँ। आज कलिङमा मात्रै म रहन चाहन्छु। कुनै समय प्रभुले अगुवाई गर्नु भने फेरि म गिफ्ट र मिनिस्ट्रीको बारेमा म तपाईँलाई बताउँछु। त जस्तो तपाईँको बुलाहट हुन्छ त्यही अनुसारको वरदान हुन्छ तपाईँको जीवनमा। जस्तो तपाईँको वरदान हुन्छ त्यही अनुसारको सेवकाई हुन्छ। सधैँ याद गर्नुहोस् है, तपाईँको जीवनमा जस्तो प्रकारको बुलाहट छ त्यही अनुसारको वरदान परमेश्वरले दिएको हुन्छ। अनि जस्तो प्रकारको वरदान तपाईँको जीवनमा हुन्छ त्यही अनुसारको मिनिस्ट्री हुन्छ है। त्यो कुरालाई तपाईँले जब खुट्याउन थाल्नुहुन्छ, बुझ्न थाल्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा गहिरो काम गर्नुहुनेछ। म यहाँदेखि यति नै राखिदिन्छु ल। आउनुहोस् हामी प्रार्थना गरौँ अनि प्रभुलाई भनौँ, प्रभु तपाईँले मेरो जीवनमा जुन कलिङ दिनुभएको छ, जुन बुलाहट दिएको छ, त्यो बुलाहटमा म निश्चय हुन चाहन्छु। तपाईँले मलाई जुन बुलाहट दिनुभएको छ त्यो बुलाहटमा म पक्का हुन चाहन्छु, निश्चय हुन चाहन्छु। अनि पवित्र आत्मा तपाईँले मलाई आफ्नो अभिषेकद्वारा मलाई प्रकट गर्नुहोस्। दोस्रो, प्रभुका जनहरू, मण्डलीका अगुवाहरू वा मण्डलीद्वारा चाहिँ त्यो नियुक्ति चाहिँ मेरो जीवनमा प्राप्त हुन सकेको होस् है। मेरो जीवनमा चाहिँ पवित्र आत्माको रेभलेसन, प्रकाश मेरो जीवनमा आएको होस्। दोस्रो चाहिँ प्रभुका जनहरूद्वारा मेरो जीवनमा नियुक्ति, जुन बुलाहट छ त्यसमा नियुक्ति मैले पाउन सकौँ। आउनुहोस् एक क्षण हामी यो विषय लिएर आउनुहोस् हामी प्रार्थना गरौँ ल। एक क्षण हामी प्रभुसँग प्रार्थना गरौँ। ओ हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँलाई हामी महिमा दिँदछौँ। हालेलुया। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु, तपाईँलाई म प्रशंसा दिँदछु। हालेलुया। प्रभु एकछिन हामी प्रार्थना गरौँ। हालेलुया। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु, तपाईँलाई प्रशंसा दिँदछु प्रभु आजको वचनको लागि। प्रभु आज हाम्रो जीवनका बुलाहटहरूमा हामीलाई निश्चय गर्ने अनुग्रह दिनुहोस् परमेश्वर। तपाईँले जुन कामको लागि हामीलाई बोलाउनु भएको छ त्यसमा हामीलाई पक्का गर्नुहोस्। हालेलुया। हितोपदेश 8:4 अनुसार म पनि आज विश्वासमा तपाईँहरू कोही हुनुहुन्छ हो, जुनै पाराले पनि म प्रभुको सेवकाई गर्न चाहन्छु, प्रभुको लागि प्रभुले दिएको वरदानलाई म प्रयोग गर्न चाहन्छु अनि त्यो बुलाहटमा म पक्का हुन चाहन्छु भन्ने व्यक्ति हुनुहुन्छ भने सो तपाईँ उठिदिनुहोस्, हामी प्रार्थना गर्नेछौँ। तपाईँ कोही हुनुहुन्छ तपाईँको जीवनमा परमेश्वरको बुलाहट छ, तपाईँको जीवनमा परमेश्वरले वरदानका कुराहरू ल्याइराख्नु भएको छ अनि सेवकाई छ, जतिजना हुनुहुन्छ तपाईँ उठिदिनुहोस्, म प्रार्थना गर्न चाहन्छु। Thank you. म पास्टर बाबालाई बोलाउँछु एक समय, पास्टर मार्टिनलाई पनि। हामी दुईजना एकछिन हामी प्रार्थना गरिदिउँ। हालेलुया। एकछिन प्रार्थना गर्नुहोस्। तपाईँलाई जतिजना बसिराख्नु भएको छ उहाँहरूको लागि प्रेयर गरिदिनुहोस्। तपाईँहरूले पनि, तपाईँलाई आज उठ्ने मन भएन, ठिकै छ, केही छैन, तर जतिजना आज उठ्नुभएको छ, म प्रभुको लागि, प्रभुले मलाई जे कामको लागि बोलाउनु भएको छ त्यस काममा म अघि बढ्न चाहन्छु भन्ने व्यक्तिहरूको लागि अब हामी प्रार्थना गर्दैछौँ। Thank you. Hallelujah, hallelujah, hallelujah. Oh hallelujah, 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 hallelujah. Oh hallelujah, hallelujah, hallelujah. ओ प्रभु, तपाईँले अनुग्रह गर आफ्ना दास दासीहरूलाई तपाईँको क्लियर कलिङ, तपाईँको स्पष्ट बुलाहटलाई निश्चय गर प्रभु। तपाईँ परमेश्वरले जुन वरदानहरू दिनुभएको छ त्यो कुरालाई खुट्याउने अनुग्रह दिनुहोस्। अनि परमेश्वर तपाईँले जुन सेवकाई उहाँहरूको जीवनमा हाल्नुभएको छ त्यो सेवकाई चाहिँ प्रस्फुटित हुन सकुन्। अनि परमेश्वर तपाईँ पवित्र आत्माको अभिषेक अनि प्रभुका जनहरूको नियुक्ति, अर्डिनेसन चाहिँ उहाँहरूको जीवनमा कसरी पुरा हुँदै जान्छ, कतिको जीवनमा पुरा हुँदै जान्छ, त्यो कुराहरू चाहिँ पुरा हुन सकेको होस्। हामी यही प्रार्थना गर्छौँ। येशू तपाईँ अल्घिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। मलाई अचानक एउटा विचार आयो, कोही व्यक्ति हुनुहुन्छ, तपाईँ सायद उभिनेहरूमा हुनसक्छ, तपाईँ मिनिस्ट्री त गर्न चाहनुहुन्छ तर तपाईँलाई डर लाग्छ तपाईँको फ्युचर सम्झिँदा। कोही व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि म प्रार्थना गर्न चाहन्छु। कोही हुनुहुन्छ फ्युचर भविष्य केही होला भन्ने कोही व्यक्ति हुनुहुन्छ भने म प्रेयर गर्न चाहन्छु। हुनुहुन्छ कोही? सो दाहिने हात खडा गरिदिनुहोस् त। म सेवकाई त गर्न चाहन्छु तर मलाई अलिकति गाह्रो हुन्छ जब म भविष्य सम्झिन्छु, होइन? Thank you है, प्रार्थना गर्नेछौँ। Thank you Lord, hallelujah. प्रभु तपाईँले अनुग्रह गर्नुहोस्, परमेश्वर तपाईँले अनुग्रह गर्नुहोस्। प्रभु आज हाम्रो जीवनमा सेवकाईमा तपाईँ प्रभुको बुलाहटमा पक्का हुन नदिने कुरालाई येशूको नाउँमा हामी तोड्दछौँ। पवित्र आत्मा तपाईँको अभिषेकले हामीलाई सिकाउनुहोस्। प्रभु तपाईँको दासले प्रभु हितोपदेश 8:4 प्रचार गर्दा डेभिड लिभिङस्टोन जस्तो मिसनरी खडा हुन सक्यो। आज मैले साधारण रूपमा तपाईँ प्रभुको वचन बोलेको छु। परमेश्वर म विश्वास गर्छु हाम्रो बिचमा नै प्रभु तपाईँ कसैको जीवनमा, कसै कसैको जीवनमा तपाईँले आफ्नो महान योजनालाई प्रकट गर्नुहुनेछ। अनि प्रभु अहिले हामी देखिरहेका छैनौँ तर भोलिको दिनमा त्यो कुराहरू पुरा हुनेछ। महिमा तपाईँलाई होस् येशू ख्रीष्टको नाममा,